परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम, स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। Happy mother's day. हजुर, आज मदर्स डे हो अनि यहाँहरूको सामु एउटा मदर्स डेको बारेमा वचन लिएर आएको छु। यहाँहरूले एउटा भनाइ सुन्नुभयो होला, if mom is happy, if the mother is happy, everyone is happy. यदि घरमा आमा चाहिँ खुसी हुनुहुन्छ भने सबैजना खुसी हुनुहुन्छ। यो कुरा त, यो भनाइ त एकदमै प्रचलित छ, यहाँहरू सबैले सुन्नुभयो होला। आज हामी मदर्सकै बारेमा वचन सुन्नेछौँ र आजको वचनको विषय चाहिँ छ जब परमेश्वरले आमा बनाउनु भयो। जब परमेश्वरले आमा बनाउनु भयो। यहाँ भनिन्छ कि जब परमेश्वरले संसारलाई बनाउनु भयो तब उहाँले सबै कुरा बनाएपछि उहाँले भन्नुभयो सबै कुराहरू असल छन्। तर जब परमेश्वरले आमा बनाउनु भयो त्यतिखेर परमेश्वरले बललाई बनाउनु भयो, कोमलतालाई बनाउनु भयो, धैर्यतालाई बनाउनु भयो र गहिरो प्रेम के हुन्छ भन्ने कुरालाई परमेश्वरले बनाउनु भयो। हुन त हामीले हेर्दाखेरि हामी सबैको आमाहरू सिद्ध हुँदैनन्, आमाहरू कमजोर देखिन्छन्, होइन, केही ढङ्ग नभएको जस्तो देखिन्छन्। अनि आमाहरू चाहिँ हामी धेरै धेरै गर्छौँ नि, होइन, आमा चाहिँ केही ढङ्ग छैन, नजान्ने जस्तो देख्छौँ। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरले आफ्नो औँलाको छाप चाहिँ आमामा लगाएर पठाइदिनु भएको हुन्छ। त्यस कारणले गर्दा मित्रहरू, आज हामी परमेश्वरको वचन हेर्नेछौँ। वचनको टाइटल चाहिँ जब परमेश्वरले आमा बनाउनु भयो। यहाँ पाँचवटा कुराहरू छन्, त्यो कुराहरू म यहाँहरूलाई सेयर गर्न चाहन्छु। जब परमेश्वरले आमा बनाउनु भयो, उहाँले चाहिँ बलिदान भनेको के हो, बलिदानको प्रेम भन्ने कुरा के हो भन्ने कुरालाई उहाँले बनाउनु भयो। जब यूहन्नाको 15 अध्यायको 13 पदमा हामी के देख्छौँ भन्दाखेरि यहाँ लेखिएको छ कि आफ्नो मित्रहरूको लागि आफ्नो ज्यानसम्म, प्राणसम्म दिनु जस्तो ठुलो कुरा केही पनि होइन भनेर लेखिएको छ। आमा मात्रै यस्तो हुनुहुन्छ होला जसले चाहिँ आफ्नो केटाकेटी बालबच्चाको लागि चाहिँ आफ्नो प्राण दिनुहुन्छ। यहाँ धेरै उदाहरणहरू छन्, सत्य घटनाहरू छन्। उदाहरणको लागि यहाँहरूलाई थाहा छ होला, केही समय अगाडि टाइटानिक भन्ने एउटा घटना, टाइटानिक जहाज डुबेको बेलामा एउटा घटना घटेको थियो। त्यतिखेर थुप्रै मानिसहरूले चाहिँ जहाजहरू लिएर गएर त्यहाँबाट मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सारेका थिए। त्यति बेला एकजना आमाले चाहिँ त्यहाँ एउटै मात्रै त्यो जहाजमा, सानो पनडुब्बी जहाज जुन छ त्यहाँ चाहिँ एकजनालाई बचाउने थियो। अनि उनले चाहिँ आमाले आफ्नो छोरा आफूसँग छ अनि आफ्नो छोरालाई चाहिँ त्यो सैनिकलाई अब एकजना मात्रै अटाउँछ यो जहाजमा जाने, को जाने भनेर भन्दाखेरि आमाले म जाँदैन, मेरो छोरालाई लिएर जानुहोस्, किनभने मेरो छोरा चाहिँ मभन्दा महत्त्वपूर्ण छ भनेर आफ्नो छोरालाई चाहिँ उनले पठाइन्। यस्तो अचम्मको कुरो छ। आमाले बलिदान दिने आमा हुन्। हेर्नुहोस्, त्यो बलिदानको कुरा चाहिँ आमामा मात्रै सम्भव छ। यदि हामीले प्रस्थानको पुस्तकमा 2 अध्यायमा हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि जोकेबेद भन्ने जो मोसाको आमा थिइन्, उनले चाहिँ आफ्नो छोरालाई बचाउनको लागि, होइन, सबैजना त्यतिखेर जो जेठो जन्मेका केटाकेटी छन् सबैलाई मार्नु भनेर आदेश दिएको थियो। त्यतिखेर चाहिँ उनले आफ्नो बच्चालाई बचाउनको लागि उनले एउटा टोकरी जस्तो बनाएर टोकरीभित्र आफ्नो बच्चालाई राखेर नदीमा बगाइदिन्छन्। मैले भन्न खोजेको कुरा के छ भने आफ्नो नानीलाई बचाउनको लागि आफ्नो हृदयको टुक्रालाई पनि टोकरीमा राखेर बगाउन तयार हुने, त्यो बलिदान दिन सक्ने आमा मात्रै हुन् परमेश्वरले बनाउनु भएको। त्यस्तै हामीले देख्न सक्छौँ येशू ख्रिस्टको आमा मरियम, जसले चाहिँ एउटा कन्या केटी हुँदाखेरि पनि आफ्नो कोखमा बच्चा लिएर हिँडिन्। संसारले उनलाई घृणा गर्यो, हेला गर्यो, तर त्यो बच्चालाई उनले जन्म दिइन्। त्यति मात्रै होइन, जब येशू ख्रिस्टलाई क्रुसमा टँगाइएको थियो, उनले बसेर हेरिन्, किनभने संसारलाई मुक्ति दिने आफ्नो छोराको बलिदान उनले दिएकी थिइन्। यसै कारणले गर्दाखेरि यहाँ हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले जब आमालाई बनाउनु भयो, उहाँले बलिदान भनेको के हुन्छ भन्ने कुरा पनि त्यतिखेर बनाउनु भयो। बारबारा सिंह सोल्चर भन्ने एकजना महिला छन्, जसले चाहिँ मदर्स डे अमेरिकामा सुरु गरेकी थिइन्। उनले के भन्छन् भने आमाको शक्ति क्षमता जुन हुन्छ नि, प्राकृतिक नियमभन्दा पनि ठुलो हुन्छ अरे, शक्तिशाली हुन्छ अरे त्योभन्दा पनि। किनभने हामीले जहिले पनि भन्ने गर्छौँ प्रकृतिको नियमलाई कसले जित्न सक्छ र, प्रकृतिलाई कसले जित्न सक्छ र। तर यहाँनिर साराले चाहिँ के भन्छन्, जसले चाहिँ अमेरिकामा मदर्स डे सुरु गरेकी थिइन्, उनले भन्छन् कि आमाको शक्ति चाहिँ प्रकृतिको नियमभन्दा पनि डरलाग्दो शक्तिशाली हुन्छ अरे। दोस्रो कुरा हेरौँ, जब परमेश्वरले आमालाई बनाउनु भयो, उहाँले दर्शन देख्न सक्ने आँखालाई बनाउनु भयो। दर्शन देख्न सक्ने, भविष्यलाई देख्न सक्ने आँखा बनाउनु भयो। दोस्रो तिमोथीको पुस्तकमा हामीले 1 अध्यायको 5 पदमा हेऱ्यौँ भने हामी त्यहाँ के देख्छौँ भने तिमीमा रहेको निष्कपट विश्वास। यहाँनिर पावलले तिमोथीलाई भनेका छन् कि तिमीमा रहेको परमेश्वरप्रतिको निष्कपट विश्वास जुन पहिला तिम्रो हजुरआमामा थियो, लुइसमा, र तिम्रो आमामा पनि थियो, आज म तिमीमा देख्दैछु, किनभने तिम्रो हजुरआमाले, तिम्रो आमाले तिमीलाई परमेश्वरमा एकदमै विश्वासिलो साथमा चाहिँ बलियो बनाउनु भएको छ। पावलले चाहिँ तिमोथीलाई सम्झाउँदै गर्दा पावलले उनको हजुरआमाको, उनको आमाको उदाहरण दिन्छन्, किनभने उनको हजुरआमाले, उनको आमाले प्रार्थनाको साथमा वचनमा पावललाई तयारी गरेका थिए। अनि जुन डरलाग्दो विश्वास, निष्कपट विश्वास, पहिलो एकदमै प्रेम उनको हजुरआमा लुइसमा थियो, उनको आमामा थियो, त्यही प्रेम चाहिँ आज तिमोथीमा पनि देख्न सकिन्छ। त्यसकारण आज प्रत्येक लिडरहरूलाई हामीले जब सिकाउँछौँ, जब हामीले बुझाउँछौँ, त्यतिखेर चाहिँ हामीले जहिले पनि दोस्रो तिमोथीको पुस्तकलाई हामीले चाहिँ अध्ययन गर्छौँ। दोस्रो तिमोथीको पुस्तक बाहेक बिना चाहिँ लिडरसिप ट्रेनिङ कहिले पनि पुरा हुन सक्दैन। यहाँनिर एउटा उदाहरण, संसारमा ऐतिहासिक एउटा उदाहरण हेरौँ। सुजना वेस्ली भन्ने एकजना महिला थिइन्, जसको 19 जना सन्तानहरू थिए। अनि उनको चाहिँ उनले के सोचिन् भने एउटा प्रार्थना गर्ने एउटा कोठा बनाइन् र जहिले पनि त्यहाँ प्रार्थना गर्ने कोठामा एउटा कपडा आफ्नो शिरमा राखेर उनले प्रार्थना गर्न थाल्थिन्। आफ्ना छोराछोरीलाई त्यहाँ राखेर एकदमै प्रार्थनामा चाहिँ उनले डटेर लाग्थिन्, प्रत्येक छोराछोरीलाई। त्यसको नतिजा, परिणाम के निस्क्यो भने जन वेस्ली भन्ने, सायद तपाईँले सुन्नुभएको छ होला, जन वेस्ली जसले चाहिँ मेथोडिस्ट चर्च चाहिँ सुरु गरेका थिए। हेर्नुहोस् त, मेथोडिस्ट चर्चको सुरु गर्ने व्यक्ति जन वेस्ली चाहिँ तिनै सुजना वेस्लीको छोरा थिए। त्यति मात्रै होइन, उनको अर्को छोरा चार्ल्स वेस्ली जसले 6000वटा भजनहरू, गीतहरू लेखेका थिए। अचम्मको कुरा यहाँनिर छ क्या, किनभने परमेश्वरले जब आमालाई बनाउनु भयो नि, भोलिको दिनमा दर्शन देख्ने आँखा पनि उहाँले दिनुभएको छ। यसै कारणले नेपोलियन बोनापार्टले चाहिँ के भनेका थिए भने समाजको भविष्य आमाको हातमा हुन्छ अरे। आमाले प्रार्थनाद्वारा, आमाले आफ्ना छोराछोरीलाई सिकाउने कुराहरूद्वारा यो राष्ट्रको भविष्य चाहिँ बनाउँछन्। त्यो हुनाले आमालाई जब परमेश्वरले बनाउनु भयो, एउटा दर्शन देख्न सक्ने आँखा पनि संसारलाई दिनुभयो। तेस्रो कुरा हेरौँ, जब परमेश्वरले आमा बनाउनु भयो, उहाँले आँसुहरूलाई प्रार्थनामा परिणत गर्नुभयो, आँसुलाई प्रार्थना बनाउनु भयो। हेर्नुहोस्, यदि हामीले भजन सङ्ग्रहको 56:8 पदमा हेऱ्यौँ भने त्यहाँ हामी के देख्छौँ भने त्यहाँ लेखिएको छ कि तपाईँ परमेश्वरले मेरा आँसुहरूलाई आफ्नो भाँडामा सङ्कलन गर्नुहुन्छ। परमेश्वरले आमाको आँसुलाई खेर जान दिनु हुँदैन। उहाँले आमाको आँसुलाई एउटा भाँडामा सङ्कलन गर्नुहुन्छ भनेर यो भजनमा लेखिएको छ 56:8 मा। एउटा अगस्टिन, सन्त अगस्टिनको कथा हामी हेर्न सक्छौँ। सन्त अगस्टिन चाहिँ एकजना एकदमै महान इतिहासकार थिए, महान धर्मशास्त्री थिए। आजको दिनमा हामीले उनलाई महान धर्मशास्त्री भनेर सेन्ट अगस्टिन भनेर हामी चिन्छौँ। तर उनी पहिला त्यस्ता थिएनन्। उनी एकदमै पापमय कामहरूमा संसारका कुराहरूलाई लिएर अगाडि बढेका व्यक्ति थिए। कुनै किसिमबाट पनि उनी परिवर्तन हुन नसक्ने डरलाग्दा संसारलाई एउटा घातक हुने व्यक्तिको रूपमा उनी हुर्किँदै थिए। उनको आमाले सम्झाउँदा बुझाउँदा पनि केही गर्दा पनि भएन। त्यसपछि आमाले प्रार्थना गर्न थाल्नुभयो घुँडामा आएर। 17 वर्षसम्म अगस्टिनको लागि उनको आमाले प्रार्थना गर्नुभयो। त्यसको नतिजा के निस्क्यो? अगस्टिनलाई आज हामीले अगस्टिन मात्रै भन्दैनौँ, तर सेन्ट अगस्टिन भनेर भन्छौँ, जो चाहिँ महान एउटा धर्मशास्त्री, संसारकै एउटा महान धर्मशास्त्री भएर आज हामीले उनलाई चाहिँ चिन्छौँ। यसै कारणले गर्दाखेरि अब यहाँनिर एकजना सारा जोसेफ हेल भनेर, मलाई माफ गर्नुहोस्, योभन्दा अगाडि जुन मैले भनेको थिएँ वास्तवमा सारा जोसेफ भन्ने हुन्, जसले चाहिँ अमेरिकामा चाहिँ मदर्स डे सुरु गर्ने सारा जोसेफ हेल भन्ने जो थिइन्, उनले चाहिँ भनेकी छिन् संसारकै आमाको प्रभाव चाहिँ संसारकै सबैभन्दा शक्तिशाली प्रभाव हुन्छ। आमाले दिने आमाको शक्ति, आमाको प्रार्थना शक्ति संसारको सबैभन्दा शक्तिशाली प्रार्थना हुन्छ। हेर्नुहोस्, आमाको प्रार्थनामा जुन शक्ति हुन्छ। त्यस कारणले आज हामीलाई परमेश्वरले आजको दिनमा, मदर्स डेको दिनमा हामीलाई बुझाउँदै हुनुहुन्छ, जब परमेश्वरले आमा बनाउनु भयो, यी सबै कुराहरू परमेश्वरले बनाउनु भयो। आमाद्वारा नै परमेश्वरले सबै कुरा आज हामीलाई देखाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। चौथो कुरालाई हेरौँ। जब परमेश्वरले आमा बनाउनु भयो नि, उहाँले शक्ति र सम्मानको वस्त्र चाहिँ हामीलाई दिनुभएको छ। शक्ति भन्ने कुरा के हुन्छ, सम्मान भन्ने कुरा के हुन्छ, त्यो कुरा उहाँले बताउनु भयो। हितोपदेशको पुस्तक 31 अध्यायको 25 देखि 28 पदमा लेखिएको छ कि उहाँ बल र सम्मानमा लुगा लगाउनुहुन्छ, उहाँ भविष्यका दिनमा हाँस्नुहुन्छ, उहाँका छोराछोरीहरू उठेर उहाँलाई धन्यवाद दिन्दछन्। आमाको कुरा लेखिएको। उहाँले चाहिँ परमेश्वरमा यति शक्तिशाली प्रार्थना अनि आफ्ना छोराछोरीहरूको हेरचाह गर्नुहुन्छ कि त्यस्तो आमाले चाहिँ भविष्यको दिनमा उहाँको छोराछोरीहरूबाट परमेश्वरको सेवा भएको, परमेश्वरलाई धन्यवाद दिएको र परमेश्वरलाई उनीहरूले यो भनेको कि आमा तपाईँले दिनुभयो धन्यवाद छ प्रभु भनेको, त्यो किसिमको आशिष चाहिँ आमाहरूले पाउनुहुन्छ भनेर। यस कारणले गर्दाखेरि यहाँनिर एकजना व्यक्ति छन्, होइन, एकजना महिला छिन् जसको नाम माया एन्जुल थियो। उनले चाहिँ के भनेकी छन् भने चाहिँ उनलाई चाहिँ कसैले तपाईँको आमा कस्तो हुनुहुन्थ्यो भन्नुहोस् न भनेर बयान गर्न लाउँछन्। अनि उनले चाहिँ के भन्छन् भने मेरो आमाको बयान गर्नु भने यहाँ आँधी बेहरीको भन्दा पनि शक्तिशाली कुराहरू चाहिँ झल्किन्छ भनेर उनले भनेकी थिइन्। आज तपाईँले हेर्नुहोस् आफ्नो आमालाई, म पनि आफ्नो आमालाई हेर्छु। अचम्मको कुरा के छ भन्दाखेरि यो संसारै अचम्मै छ। हामीलाई लाग्छ कि तपाईँलाई केही ढङ्ग छैन, म चाहिँ अहिले भन्दैछु, आमाले हेर्दै पनि हुनुहुन्छ होला, तपाईँलाई केही ढङ्ग छैन होइन, संसार बदलिसक्यो, कहाँबाट कहाँ पुगिसक्यो भनेर हामीले सोच्छौँ, केही ढङ्ग छैन। तर यहाँनिर कुरो के छ भने आमालाई सबै कुरो थाहा हुन्छ। आमालाई हामीले यति धेरै प्रेम गर्छौँ र जसले आमालाई प्रेम गर्छ उसले संसारको सबै खुसी पाउँछ। मैले पनि पाएको छु, म पनि आज यहाँ चाहिँ भन्न सक्छु, आफ्नो आमालाई बुवालाई प्रेम गर्ने व्यक्ति कहिले गरिब हुँदैन। धेरै मानिसहरूलाई सहायता गरियो, धेरै दुःख कष्ट उठाइयो होइन। आफूलाई चाहिँ लाग्छ कि अरूलाई सहायता गर्दा, अरूलाई चाहिँ माया गर्दा, प्रेम गर्दा आफू गरिब भइन्छ कि जस्तो, तर होइन रहेछ। जसले आफ्नो आमालाई प्रेम गर्छ, आमाको आशीर्वाद जसले पाउँछ, ऊ कहिले गरिब हुँदैन, कहिले पनि गरिब हुँदैन। यस कारणले गर्दाखेरि परमेश्वरले आमालाई यस्तो सम्मानको वस्त्र, आमालाई चाहिँ एक किसिमको प्रार्थनाको शक्तिले भरिदिनु भएको छ। आमाभित्र यति धेरै शक्ति हुन्छ, त्यो चाहिँ एउटा एक भने शून्य जस्तो के, आवाज नसुनिने शून्यको शक्ति चाहिँ आमामा हुन्छ। एकजना नानी, सानो नानी, आफ्नो बिरामी आमा ओछ्यानमा बिरामी भएर उठ्न पनि नसकेको अवस्थामा सानो नानी एकछिन रोएर बस्छ, किनभने सुत्ने बेला हुन्छ, त्यो नानीलाई निन्द्रै लाग्दैन। आमा बिरामी छन्, के गर्ने कस्तो गर्ने होइन, त्यो 4-5 वर्षको नानी हुन्छ। अनि उसले रुँदा रुँदा गएर आमाको नजिक गएर पल्टिन्छ, त्यो पल्टेर रोइरहेको हुन्छ। अनि आमाले चाहिँ आफ्नो हात यस्तो गरेर त्यो नानीको निधारमा राखिदिनुहुन्छ। जब आमाको बिरामी परेको आमाको हात नानीको निधारमा पर्छ, त्यो नानी आरामसँग सुत्छ, किनकि उसलाई थाहा हुन्छ कि म सुरक्षित छु। आमालाई आफू बिरामी भएको अवस्थामा, आफू अशक्त भएको अवस्थामा पनि आमाको हात मात्रै हाम्रो निधारमा पर्यो भने हामी संसारको सबैभन्दा आराम सुरक्षित छौँ भन्ने कुरा महसुस गर्न सक्छौँ। त्यति शक्ति चाहिँ त्यहाँ हुन्छ। यसै कारणले माया एन्जुलले भनिन्, मेरो आमाको वर्णन गर्ने हो भने हरिकेन्सको शक्तिभन्दा पनि ठुलो शक्तिशाली कुराहरू झल्किन्छन् भनेर। र अन्तिममा पाँचौँ कुरा, जब परमेश्वरले आमा बनाउनु भयो, उहाँले एउटा लिगेसी बनाउनु भयो, कहिले नमर्ने एउटा कार्य, अमर सम्पत्ति परमेश्वरले हामीलाई दिनुभएको छ, एउटा लिगेसी दिनुभएको छ। भजन सङ्ग्रह के अरे हितोपदेश पुस्तकमा हामीले 31 अध्यायको 30 र 31 पदमा देख्छौँ कि त्यहाँ लेखिएको छ कि जुन हामीले बाहिरबाट देखिने सुन्दरता छ, आकर्षण छ, त्यो सुन्दरता चाहिँ धोका हो, आकर्षण चाहिँ क्षणिक हो, तर परमेश्वरको डर मान्ने स्त्री प्रशंसाको योग्य हुन्छन्, उहाँका कामहरू सधैँ सफल हुन्छन्, परमेश्वरले उहाँलाई त्यो अनुसारको सफल दिनुहुन्छ। यसकारण यहाँनिर आमा चाहिँ त्यस्तो हुन्छन्, हेर्नुहोस्, सुन्दर हुँदैनन् होला, किनभने आमा भन्ने बित्तिकै बुढी आमा हेर्दाखेरि सुन्दर देखिनु हुँदैन होला, तर त्यो बाहिरबाट देखाउने सुन्दरतातिर हामी लाग्यौँ भने त्यो धोका मात्रै हो, केही क्षणको लागि। आज हामी सुन्दर छौँ भने भोलि गएर फेरि हामी उस्तै होइन, चौरी पर्ने अनुहार, बोल्न नसक्ने, हिँड्न नसक्ने हुन्छौँ आमा जस्तै। त्यस कारणले गर्दा त्यो बाहिरी देखावटी चाहिँ केही क्षणको लागि मात्रै हो। तर यदि जसले परमेश्वरप्रति एउटा प्रशंसाको योग्य हुन्छन्, एउटा त्यो भित्री क्षणिक हृदय के अरे भित्री हृदयबाट सुन्दर भएको कुरा नै परमेश्वरप्रति सुन्दर हुन्छ र त्यो आमा नै हुन्छन्। यस कारणले गर्दाखेरि एउटा विशेष गरेर यो पश्चिमी ठाउँहरूमा, अमेरिका जस्तो इङ्ल्यान्डहरूमा के हुन्छ भने एउटा प्रार्थनाको कुर्सी हुन्छ। हेर्नुहोस्, जब आमा बुढी हुन्छन् नि त्यतिखेर चाहिँ त्यो कुर्सीमा बसेर प्रार्थना गर्ने यहाँको एउटा चलन छ। यसरी रकिङ चेयर हुन्छ क्या, प्रत्येक घरमा एउटा कुनामा हुन्छ, किनभने त्यो बिहानै उठेर आमा त्यहाँ गएर रकिङ चेयरमा प्रार्थना गर्ने, लौ प्रभु मेरो परिवारलाई, मेरो छोराछोरीलाई सुरक्षित राख्नुहोस्, लौ प्रभु मेरो घर परिवारलाई, घरको चार कुनालाई सुरक्षित राख्नुहोस्, लौ प्रभु मेरा छोराछोरीहरू कहिले पनि बिरामी नहुन्, प्रभु मेरा छोराछोरीहरूले तपाईँलाई सधैँभरि प्रेम गर्न सकेका हुन्, लौ प्रभु, लौ प्रभु। आमाले चाहिँ घर परिवारको लागि प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने, होइन? अरू खाजा खान बसेका हुन्छन्, आमालाई बोलाउँदा आमा अझै पनि कुर्सीमा बसेर प्रार्थना गरिरहेकी नै छन्। अनि त्यही प्रार्थनाको कारणले गर्दा त्यो घरको जग फाउन्डेसन चाहिँ यति बलियो हुन्छ कि जसरी सुजाना वेल्सीले गरेका थिइन्, त्यस्तै प्रत्येक घरमा आमा यस्तो प्रार्थनाको योद्धा चाहिँ भइरहेको पाउँछ। जहाँनिर प्रार्थनाको योद्धा आमा हुन्छन् नि, त्यो घर कहिले पनि ढल्दैन। यस कारणले गर्दा यहाँनिर भनिएको छ कि आमाले एउटा लिगेसी छोडेर जान्छन्। लिगेसी भनेको के हो भने आफू संसार छोडेर गइसकेपछि पनि त्यहाँनिर हामीले के देख्छौँ, जोन वेस्ली उनले भनेका छन् होइन कि जब उनी घरमा आउने गर्थे तब आफ्नो त्यो कुनामा भएको त्यो हल्लिने चाहिँ रकिङ चेयर हुन्छ, त्यसलाई देखेर उनको आँखाबाट आँसु आउँथ्यो। उनले आफ्नो आमालाई सम्झन्थे। आमाले प्रार्थना गर्नुपर्छ, प्रार्थनाको योद्धा हुनुपर्छ भनेर भनेको कहिले बिर्सन्नथे। तुरुन्तै गएर घुँडामा प्रार्थना गर्थे। अनि त्यो प्रार्थनाले चाहिँ उनलाई एउटा नयाँ इभन मेथोडिस्ट चर्च सुरु गर्नलाई परमेश्वरले त्यो ज्योति दिनुभयो। त्यस्तै गरेर चार्ल्सले आफ्नो आमाको रित्तो कुर्ची देख्थे, तर त्यो रित्तो कुर्ची हल्लिने कुर्ची मात्रै होइन, आमा बसेर प्रार्थना गर्ने कुर्ची थियो र त्यो लिगेसी चाहिँ उनले पनि बुझेका थिए, जस कारणले 6000वटा भन्दा बढी पनि उनले भजनहरू उनले लेखेका छन्। मित्रहरू, यहाँ हामीले के देख्छौँ भने आमा चाहिँ घरमा खाना पकाउने, भाँडा माझ्ने, होइन, लुगा धुने, होइन मात्रै काम होइन परमेश्वरले पठाउनु भएको, त्यो पनि सित्तैमा। हेर्नुहोस्, बच्चालाई स्कुल छोड्न जानु पर्यो, भात पकाउनु पर्यो, भाँडा माझ्नु पर्यो, आफ्नो श्रीमानलाई तयार गर्नु पर्यो, आफ्नो छोराछोरीहरूलाई वास्ता गर्नु पर्यो, कोही बिरामी भयो भने आमालाई दौडिनु पर्यो। अरे यति धेरै यति धेरै काम आमाले गरिरहेका छन्। तर आजको वचनबाट परमेश्वरले के भन्दै हुनुहुन्छ भने आमाले चाहिँ खालि भात पकाउन र भाँडा माझ्न मात्रै परमेश्वरले पठाउनु भएको होइन, तर यो राष्ट्रलाई नै हाँक्ने जो प्रेसिडेन्ट छन् नि आज आमाले जन्माउनु भएको, संसारलाई परिवर्तन गर्ने जति पनि वैज्ञानिकहरू छन्, जति डाक्टरहरू छन्, जति इन्जिनियरहरू छन् नि, त्यो जन्माउने र हुर्काउने आमाहरू नै हुन्, जो प्रार्थना गरेर आकाशलाई पनि हल्लाउन सक्ने क्षमता हुन्छ नि, ती आमाहरूमा हुन्छ। जति दुःख, पीर, मर्का, बिरामी अवस्थामा पनि, कमजोर अवस्थामा पनि, हिँड्न नसक्ने अवस्थामा पनि, उठ्न नसक्ने अवस्थामा पनि आफ्नो छोराको, आफ्नो छोरीको निधारमा हात राख्ने जो हुन्छ नि, तिनीहरू आमाहरू हुन्छन्। यसकारण मित्रहरू, आज म यहाँहरूलाई भन्न चाहन्छु, यदि तपाईँको आमा हुनुहुन्छ भनेदेखि नबिर्सनुहोस्, जानुहोस् गएर आजको दिनमा आमालाई धन्यवाद दिनुहोस्, आमालाई अँगालो हाल्नुहोस्, आमालाई भन्नुहोस् ह्याप्पी मदर्स डे, आज तपाईँको दिन हो आमा भनेर। यदि उहाँ संसारमा हुनुहुन्न भने उहाँको स्मरण गरेर प्रार्थना गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, प्रभु तपाईँले मलाई आमा दिनुभयो, यस्तो आमा दिनुभयो, आज उहाँको कारणले मैले यस्तो काम गर्दैछु, तपाईँलाई म सम्झिँदैछु भनेर। त्यस कारणले गर्दाखेरि यहाँनिर म तपाईँहरूलाई एउटा घटना सुनाउँछु। एकजना मानिसले चाहिँ यस्तै मदर्स डेको दिनमा जहिले पनि आफ्नो आमालाई चाहिँ, अब टाढा थियो, आमालाई चाहिँ फुल किनेर डेलिभरी गरेर पठाउने गर्थ्यो हरेक वर्ष। त्यो दिन पनि उसले एउटा फ्लावर सपमा गएर आमालाई फुल किनेर मेल गरेर पठाइदिनलाई उसले गयो त्यहाँ। अनि गएर चाहिँ उसले फुल किन्यो, फुल किनेर लिएर के अरे फुललाई अर्डर गरेर आमालाई पठाइदिनलाई भने ऊ त्यहाँ गयो अनि पठाइदियो। बाहिर निस्कन लाग्दा एकजना सानो केटी चाहिँ त्यहाँनिर रोइरहेकी थिए। त्यो नानीलाई देखेर उसले भने कि नानु तिमी किन रोइरहेको? त्यो केटीले के भन्छन् भने, दाइ मलाई चाहिँ आमालाई, मेरो आज आमाको मुख हेर्ने दिन, आमालाई एउटा फुलको गुच्छा दिनलाई पनि मसँग पैसा छैन भनेर भन्छन्। अनि त्यो मान्छेले चाहिँ के भन्छ भने, ए आऊ न म तिमीलाई लिएर जान्छु, किनिदिन्छु बहिनी भनेर लिएर जान्छ। सानो नानी हुन्छ। अनि त्यो फुलको गुच्छा उसलाई दिएर भन्छ, तिमी यति सानी छौ, कहाँबाट आयौ तिमी, को हौ, अनि तिम्रो आमा कहाँ छिन्, हिँड म तिमीलाई लिएर जान्छु भनेर उसले लिएर जान्छ। उसको हात समातेर डोरेर आएर लिएर जाँदाखेरि उनले एउटा सेमेटरीमा, चिहानमा लिएर जान्छन्। अनि उनको आमाले उनलाई छोडेर गइसकेकी हुन्छन् र त्यहाँ चिहानमा गएर भन्छन्, मेरो आमा यहाँ छिन्। अनि चिहानमा उसले चाहिँ फुल राखेर आमालाई रुँदै धन्यवाद आमा, आज आमाको मुख हेर्ने दिन, मदर्स डे, म तपाईँलाई यो फुल लिएर आएकी छु भनेर उनले रोएर प्रार्थना गर्छिन्। अनि त्यो मान्छेको मुटु धड्किन थाल्छ, किनभने उसले त्यो नानीले, सानो नानीले जो आफ्नो आमाले छोडेर गएको छ, उसलाई आमालाई भेट्नलाई चिहानमा समेत आएर रोइरहेछ भने आफ्नो जिउँदो आमालाई उसले हरेक वर्ष फ्लावर चाहिँ मेलमा पठाउँछ। त्यसपछि त्यो मान्छेले त्यो नानीलाई उसको घरमा छोडेर गाडीमा बसेर रन्केर आमालाई भेट्न जान्छ र त्यो फुल पुग्नुभन्दा अगाडि ढोकामा गएर टक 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 गरेर बुढी भएको आमालाई चाहिँ, आमाले जब ढोका खोल्दाखेरि आफ्नो छोरालाई देख्छिन् अनि त्यसले रोएर भन्छ, ह्याप्पी मदर्स डे। अनि उसको आमाले उसको आँखाबाट बर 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 आँसु आउँछ। आमाले अँगालो हालेर भन्नुहुन्छ कि तिमीले त सधैँ फुल पठाउने गर्थ्यौ, आज मलाई फुल चाहिँदैन, किनभने तिमी मेरो अगाडि छौ, तिमी नै आइपुग्यौ। उनी अँगालो हालेर बेसरी रुन्छन्, बेसरी रुन्छन्। हेर्नुहोस् मित्रहरू, यहाँनिर यो कुरा घटनाहरूले हामीलाई सिकाउँछ आमाको महत्त्व। परमेश्वरले संसारमा आमा बनाएर हामीलाई किन पठाउनु भयो? एउटा चाहिँ आमालाई बनाएर यहाँ पठाउनु भयो नि, त्यसको महत्त्व आज हामी देख्छौँ। एउटा यहुदीहरूको एउटा हितोपदेशले के भन्दछ भनेदेखि परमेश्वर हरेक ठाउँमा स्वरूप एउटा भौतिक रूपमा उत्पन्न हुन देखिन सक्नुहुन्न, यसै कारणले गर्दा परमेश्वरले आमालाई बनाउनु भयो ताकि मानिसहरूले आमालाई हेरेर परमेश्वरको रूप देखुन् भनेर भन्ने एउटा यसका ऊ छ उखान। आउनुहोस् मित्रहरू, एकदमै आजको यो मदर्स डेमा हामी परमेश्वरले वचन पक्कै नै तपाईँहरूलाई आशिष दिनुभयो होला। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। जानुभन्दा अगाडि साँच्चै नै अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै ट्याक्क सब्सक्राइब बटन थिचिदिनुहोस्, साथै बेल आइकन पनि थिचिदिनु होला। हुन्छ, जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर आमाहरूको लागि हामी धन्यवाद दिन्छौँ, उहाँहरूको प्रेमको लागि हामी धन्यवाद दिन्छौँ, उहाँहरूको आँसुको लागि हामी धन्यवाद दिन्छौँ, उहाँहरूले हाम्रो लागि गर्नुभएको प्रार्थनाको लागि हामी धन्यवाद दिन्छौँ र उहाँहरूले गर्नुभएको, आमाले गर्नुभएको उहाँको बलिदानको लागि हामी धन्यवाद दिन्छौँ। जतिजना संसारमा आमाहरू हुनुहुन्छ प्रभु, तपाईँले उहाँहरूलाई आशिषले भर्नुहोस्, उहाँहरूको जीवनमा खुसियाली दिनुहोस् प्रभु। हुनसक्छ कतिजना आमाहरू थाकेका छन् होला, उहाँहरूलाई बल शक्ति तपाईँले अझै बढ्ता दिनुहोस् ताकि मानिसहरूले त्यो बल र शक्तिलाई देखेर तपाईँ परमेश्वरको प्रेमलाई देख्न सकेका हुन्। कतिजना मानिसहरूले आमालाई गुमाएका छन्, उहाँहरूलाई सान्त्वना दिनुहोस्। आजको दिनमा आमालाई प्रेम गर्न सक्ने, सम्झन सक्ने, सम्झँदै तपाईँ परमेश्वरमा प्रार्थना गर्ने क्षमता दिनुहोस्। हो हालेलुया। प्रभु, विशेष गरेर आमाहरूलाई यतिखेर म प्रार्थना गर्दछु र भन्न चाहन्छु, आमाहरू, तपाईँहरूको प्रेम, तपाईँहरूको बलिदान, तपाईँहरूको आँसु, तपाईँहरूको प्रार्थना खेर गएको छैन, व्यर्थ जाँदैन कहिले पनि। परमेश्वरले त्यसमा विशेष प्रकारको शक्ति तपाईँहरूका सन्तानलाई, परिवारलाई दिनुभएको छ। हालेलुया। यो सबै कुरा तपाईँमा राख्छौँ प्रभु। अनि जतिजनाले आजको वचन सुन्नुभयो उहाँहरू सबैलाई आशिषले भर्नुहोस् येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँहरू सबैलाई धेरै धन्यवाद यहाँहरूको समयको लागि। फेरि पनि म ह्याप्पी मदर्स डे भन्न चाहन्छु। म पास्टर साम गौतमलाई स्नो मिडियाबाट बिदा दिनुहोस्। यहाँहरू सबैलाई जय मसीह, जय मसीह।